तपाई हेर्दै हुनुहुन्छ धर्म टेलिभिजन, नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौ। धर्म टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई कार्यक्रम बुद्धलाई चिनौमा म प्रस्तोता भिम बहादुर गुर्मछान मगरको नमस्कार। र यहाँहरू समक्ष आज फेरि मैले एक नयाँ अतिथिलाई निमन्त्रणा गरेको छु र विशेष गरिकन आज फरक विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ। एक अहिंसावादी अभियन्ता, एक शाकाहारी अभियन्ता र उहाँ चाहिँ अशोक नन्द वज्राचार्यज्यू हुनुहुन्छ र उहाँ धर्मोदय सभाका सचिव, वर्तमान सचिव हुनुहुन्छ। त्यस्तै गरेर लुम्बिनी बौद्ध विश्वविद्यालयका पूर्व सभाका पूर्व सभासद हुनुहुन्छ। त्यस्तै गरेर लोटस रिसर्च सेन्टरका सदस्य सचिव हुनुहुन्छ। त्यस्तै गरेर लोटस एकाडेमी कलेजका अहिले अध्यापक पनि हुनुहुन्छ, अध्यापन गरिराख्नु भएको छ। अनि त्यस्तै गरेर बौद्ध विद्वान हुनुहुन्छ आदरणीय अशोक नन्द वज्राचार्यज्यू। म यहाँलाई कार्यक्रममा स्वागत गर्दछु।
धन्यवाद।
र मैले यहाँको परिचय त सामान्य दिइहालेँ होइन। अब यहाँ आफै अहिंसावादी एक अभियन्ता, शाकाहारी अभियन्ता हुनुहुन्छ। यो विचार यहाँलाई कहाँबाट सुरु भयो? त्यहाँबाट सुरु गरौँ न।
अच्छा, धन्यवाद प्रश्नको लागि। अब हामी जन्मजात बुद्धिस्ट भयौँ है, त्यसमाथि पनि अब बुद्ध धर्ममा अब बुद्ध धर्मको एउटा विद्यार्थी पनि भएँ र बौद्ध दर्शन अनुसार नै आफ्नो जीवनयापन गर्ने आफ्नो अठोट लिइरह भएकोले अब बुद्ध धर्ममा त भनेकै छ भगवान् बुद्ध त अहिंसावादी हुनुहुन्छ होइन। उहाँको पञ्चशीलको प्रथम शील नै तपाईँको पानाति पाता वेरमणि सिक्खापदं समान भनेर प्राणी हिंसा नगर्नु भनेको छ। बौद्धले नै अब चाहिँ प्राणी हिंसा नगर्नु भनेपछि त तपाईँ हामी पनि त गर्नु भएन। यदि आफूलाई बौद्ध भन्ने हो भने, आफूलाई बुद्धिस्ट भन्ने हो भने प्राणी हिंसा त गर्ने भएन होइन।
भएन।
अब प्राणी हिंसा नगर्ने र त्यति र अब अर्को कुरो शाकाहारीको कुरो उठ्यो होइन। शाकाहारी अब चाहिँ अब मासु जन्ने चिज खाएपछि त त्यो प्राणी हिंसा त हुने नै हो, आफैले नगरे पनि अरू कसैले आफ्नो लागि गरिदिनु भयो। त्यही भएर शाकाहारी नै भइदियो भने होइन, भेजिटेरियन नै भइदियो भने त अब मेरो लागि कसैले चाहिँ जीवजन्तुहरू मार्ने कुरै भएन होइन। त्यो हिसाबले अहिंसावादी चाहिँ सिद्धान्त लिएर गइरह भन्नु पर्यो।
यसको अहिंसाको लागि छुट्टै के चाहिँ कलेजमा विषयवस्तु पनि छुट्टै रहेको हुन्छ कि के छ यसको?
यसो अब हामीले चाहिँ बौद्ध दर्शन पढाउँदाखेरि हरेक विषय, विभिन्न विषय बौद्ध दर्शनकै अरू विभिन्न आस्पेक्ट, विभिन्न पक्षहरू छुँदा पनि तपाईँको पञ्चशीलको कुरो उठिहाल्छ होइन। पञ्चशीलको कुरो उठ्ने प्राणी हिंसा गर्नु नहुने भन्ने कुरो उठिहाल्छ भन्दा जहाँ जता जुनसुकै पक्ष बौद्ध दर्शनका जुनसुकै पक्ष लिएर कुरो गरे पनि अहिंसाको त कुरो आइहाल्छ।
आइहाल्छ,
प्राणी हिंसा गर्नु हुँदैन भनेर पञ्चशीलकै प्रथम शीलमै छ भने त्यो त आइहाल्छ। त्यसमाथि मैले पढाउने चाहिँ तपाईँको चाहिँ बुद्ध धर्म र वातावरणलाई त्यो सम्बन्धी गाँसेर पढाउनु भएकोले अब चाहिँ वातावरणमा तपाईँको जीवजन्तु, बोट बिरुवा सबै कुरो आउँछ है, ती सबलाई त संरक्षण गर्नै पर्यो। त्यहाँनिर पनि अहिंसाको कुरा आइहाल्यो होइन।
कुरा आउँछ। जस्तो अब हजुरले भर्खरै भनिहाल्नुभयो भगवान बुद्धको शिक्षामा अहिंसाको कुरा आउँछ। जस्तो अब विनय नियमको कुरा आउँछ भगवान बुद्धको शिक्षामा, विनय पिटक भनेर भनियो।
विनय पिटक।
अनि त्यसमा चाहिँ फेरि अब विभिन्न विनयहरूको प्रथम भागमै फेरि पाणातिपाता वेरमणि शिक्षापदं समाधियामी भनेर प्राणी हिंसा नगर्ने भन्ने कुरा सुरुमै आएको छ। के छ अब यहाँको विचारमा? सुरुमै बुद्ध शिक्षामा एकातिर प्राणी हिंसा नगर भनेको छ, तर हाम्रो समाजमा जताततै होइन प्राणी हिंसा भइरहेको छ होइन, त्यो विभिन्न बहानामा।
त्यो चाहे चाडपर्वको बहानामा होस्, चाहे आफ्नो कुल पूजाको बहानामा होस्, चाहे अन्य अन्य विभिन्न बहानामा होस्, यसलाई कसरी हेर्नु भएको छ?
बडो राम्रो प्रश्न उठाउनु हो तपाईँले है। अब त्यही त एउटा विडम्बना, भगवान बुद्धको शिक्षाले भन्छ प्राणी हिंसा नगर्नु, माछा मासु नखानु भनिन्छ, तर हामी चाहिँ उपासक उपासिकाहरू, हामी चाहिँ सर्वसाधारण मान्छेहरू, हामी चाहिँ मासु बिना त बाँच्दै बाँच्दैनौँ। प्रायः जसो मासु नै सबभन्दा प्रिय खानामा मध्ये चाहिँ सबभन्दा बढी त मासु नै प्रिय खानामा आउँदछ भन्दाखेरि एउटा बडा विडम्बनाको कुरा हो। हामी चाहिँ आफूलाई बुद्धिस्ट पनि भन्छौँ होइन, पञ्चशील पालन गर्छौँ पनि भन्छौँ है, बौद्ध दर्शन अनुसार हामीले जीवनयापन गर्दै गइरहेछौँ पनि भन्छौँ, तर त्यति नै खेर हामी माछा मासु पनि खान्छौँ र हाम्रो चाडपर्वहरूमा पनि चाहिँ माछा मासु राखेको हुन्छ र जहाँ रक्सी पनि राखेको हुन्छ। एउटा एकदमै चाहिँ कन्ट्राडिक्टरी कुरो हो होइन, एकदम कन्ट्रोभर्सियल कुरो हो। त्यो चाहिँ वास्तवमा के त भन्दाखेरि हाम्रो जिब्रोको स्वादको लागि चाहिँ हामीले खाने गर्छौँ।
लागि
हामीले चाहिँ हाम्रो तृष्णा हामीले मेटाउन सकेका छैन, तृष्णा हामीले चाहिँ हटाउन सकेका छैन है। भगवान बुद्धले चाहिँ सबभन्दा बढी जोड दिनु भनेको नै मनलाई जोड दिन्छ है। मनो पुबङ्गममा धमा मनो सेथा मनोमया मनसा चे पद्दुथेन भासति वा करोति वा तत्तो दुःख मनोति चक्र पदोहम भनेर, यानि कि मनले नै हामीले चाहिँ जतातिर मनले डोर्याउँछ त्यतितिर हामीले हुन्छ। मनले चाहिँ अब हाम्रो नराम्रो अकुशल कर्मतिर डोर्यायो भने त्यस्तै गरी जसरी हाम्रो चाहिँ बैलगाडामा चाहिँ अब चाहिँ गोरुले बैलगाडा त्यत्रो गरौँ बैलगाडा तान्दै गइरहेको हुन्छ होइन, उनलाई चाहिँ त्यस्तै तपाईँको दुःख पनि गोरुको सँगसँगै बैलगाडाको बोझ आए जस्तै दुःख पनि सँगसँगै आउँछ अरे है। त्यस्तै कुशल कर्म गऱ्यो भने चाहिँ जसरी चाहिँ हामी सँगसँगै छाया होइन, छाया सँगसँगै आउँछ, जसले चाहिँ हामीलाई कुनै किसिमको पनि बोझ हुँदैन छाया भनेको है, त्यो चाहिँ सँगसँगै आउँछ, त्यो सुख पनि सँगसँगै आउँछ भने यो मनकै कारण, मन भन्ने बित्तिकै त्यो राग द्वेष मोह तृष्णा यी सब आउँछ है। त्यसैको कारणले नै तपाईँको चाहिँ यो सब अब मासु जन्ने चिजहरू खाउँ खाउँ लाग्ने, अनि त्यसैले चाहिँ हामीलाई चाहिँ अब एकातिर प्राणी हिंसाको कुरा छ भने अर्कोतिर हामी चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्राणी हिंसा गराउँदै गरे हुन्छ है, तृष्णाको कारणले, हाम्रो चाहिँ स्वादको कारणले, जिब्रोको स्वादको कारणले।
तृष्णाको बस एउटा स्वादको, जिब्रोको स्वादको कारणले।
हजुर।
जस्तो यहाँले भर्खरै हामी बौद्धहरूले अहिंसाको पालन गर्नुपर्छ भन्दै गर्दा के अहिंसाको पालन बौद्धहरूले मात्रै गर्नुपर्छ त? सारालाई यो नियम लागू हुँदैन त? किनभने प्राणी हिंसा गर्दै गर्दा त्यसले पर्ने असरहरू, त्यसले दिने वातावरणमा दिने त्यसले चाहिँ नकारात्मक असरहरू हैन, हाम्रो दैनिक जीवनमा आउने असरहरू त सबैको लागि बराबर हो हैन र? यसलाई कसरी हेर्नु भएको छ?
यस्तो छ, अब बुद्धिस्टहरूले मात्र चाहिँ अहिंसालाई अपनाउने भन्ने हुँदैन, संसारभरिका सबैले भर्सक सबैले अपनाउनु पर्छ।
हुँदैन सबै।
जस्तै तपाईँको चाहिँ वैष्णवहरूले, हिन्दू धर्ममा वैष्णवहरूले चाहिँ एकदम हिंसा गर्दैन, जैनहरूले हिंसा गर्दैन होइन, चाहिँ सबै धर्ममा चाहिँ हिंसालाई चाहिँ प्रश्रय दिएको छैन, क्रिस्चियन धर्ममा पनि हिंसाले प्रश्रय दिएको छैन, तर पनि मान्छेहरूले त्यही कुरो उठ्यो, त्यही जिब्रोको स्वादकै कुरो उठ्यो, त्यसले गर्दा खाँदै आएको हो।
अब जस्तो जिब्रोको स्वादको कुरा गर्दै गर्दा अब सबै त जिब्रोकै स्वादमा गएर कुरा रह्यो।
अब बुद्धिस्ट हो।
अहिले के देखिन्छ यहाँहरूको जुन अध्ययन अनुसन्धानमा नेपालका कस्ता कस्ता ठाउँहरूमा यो हिंसा जुन बलि जस्ता प्रथाहरू हैन दिने गरेको देखिन्छ? जस्तै हिन्दू मठ मन्दिरका कुराहरू भए हैन, चाडपर्वमा भए, के बौद्ध मठ मन्दिरहरूमा पनि दिइने गरिन्छ? के छ यो?
गर्छन् त। अब तपाईँको हिन्दू मठ मन्दिरमा त गरेकै छ, जस्तै भद्रकाली भन्यो, तपाईँ दक्षिणकाली भन्यो होइन, मनकामना भन्यो, यस्तै रक्तकाली, अब विभिन्न कालीहरू छन् होइन, त्यहाँ त दिने गरेकै छ।
गरेकै छन्। दक्षिणकाली भने
त्यस्तै बुद्धिस्ट मठ मन्दिरहरूमा जस्तै पलाञ्चोक भगवती भन्ने छ होइन, त्यस्तै अब शोभा भगवती भन्ने छ, अनि यस्ता यस्ता अब मनकामनामै पनि अब बुद्धिस्टहरू नै पुरोहित छन् भन्छ।
मनोकामना भन्छ।
ती सब ठाउँहरूमा पनि चाहिँ तपाईँको बुद्धिस्टहरूले चाहिँ बुद्धिस्ट मठ मन्दिरहरूमा पनि दिने गरेर, जस्तै तपाईँको रातो मच्छिन्द्रनाथकै कुराहरू, रातो मच्छिन्द्रनाथ भनेको त एकदम अरू भाषामा भन्ने हो भने त्यसलाई चाहिँ उहाँ रातो मच्छिन्द्रनाथ अवलोकितेश्वर करुणामय भन्छ। करुणामय चाहिँ लभ एन्ड कम्प्यासनको चाहिँ अब देवताकै रूपमा लिन्छ है, बुद्धकै कुरा है।
मतलब बुद्धकै कुरा आयो नि।
अब त्यस्तो बोधिसत्वको रूपमा लिन्छ, जुन बोधिसत्व भने चाहिँ असीम करुणा मैत्री करुणा भएकोलाई प्रतिनिधित्व गर्छ। त्यही अब रातो मच्छिन्द्रनाथलाई नै तपाईँको चाहिँ तिनका चाहिँ त्यो रथ जात्रा हुँदाखेरि तपाईँको चाहिँ चारवटा पाङ्ग्रामा चाहिँ त्यो बलि दिन्छ पशुहरूको होइन।
वास्तवमा यो गलत छ नि।
एकदमै गलत छ। अब कसरी मान्छेहरूले बुझाउने? अब हुनु त
जब जुन ठाउँमा भगवान बुद्ध स्वयंले अहिंसाको के अरे विनय दिनुभयो होइन, त्यसकै चाहिँ ठाउँहरूमा सम्प्रदायमा त्यस्तो बलि हुन्छ भने त त्यो त भएन।
त्यो त एकदमै हटाउनु पर्ने नै हो। अहिले आवाज पनि उठिरहेको छ नि त होइन, तर आवाज उठे पनि तपाईँको चाहिँ यसरी एउटा संस्कार बस्यो, यसरी एउटा चाहिँ अब चाहिँ भने एउटा चाहिँ सम्पदा भनेर चाहिँ तपाईँको संस्कृति भनेर चाहिँ तपाईँको चाहिँ रीतिरिवाज यसरी बसिसकेको छ, त्यसलाई हटाउन अलिक गाह्रो छ। तर अहिले बिस्तारै बिस्तारै कुराहरू चाहिँ उठिरहेको छ।
जस्तो मनोकामनामा पनि हटाउनु पर्ने हो, किनभने त्यो पनि त बौद्ध स्थान हो पहिलादेखि होइन
मनोकामना हटाउनु त सबैतिर हटाउनै पर्छ, किनभने अब चाहिँ जसरी हाम्रो बाँच्ने अधिकार छ होइन, अरू जीवजन्तुहरूको पनि बाँच्ने अधिकार छ नि होइन।
छ।
ह्युमन राइट्स भन्ने चाहिँ एनिमल राइट्स त छँदैछ होइन, त्यो पनि छ। उनीहरूलाई पनि बाँच्ने अधिकार, उनीहरूलाई पनि चाहिँ हामी जस्तै सुखी जीवन बिताउने
के हो यहाँ अलिकति भगवान बुद्धको एस्पेक्टबाट हेर्दा बुद्ध धर्म भनेको त साँच्चै भने पनि सम्पूर्ण प्राणीहरूको निमित्त भनेर भनिन्छ होइन।
हो हो
यो भगवान बुद्धकै पालादेखि सम्राट अशोकबाट नै अथवा विभिन्न अन्य राजा सम्राटहरूले पनि त एनिमल रिजर्भ प्रिजर्भेसनहरू होइन, संरक्षणका कुराहरू आएको छ होइन। वास्तवमा प्राणी हिंसा नगर्नु भनेको त सबैको लागि होला नि त होइन र?
सबैको लागि हो त्यो त, हो सबैको लागि हो त्यो चाहिँ। बौद्ध दर्शनले विशेष गरी चाहिँ प्राणी हिंसा नगर्नु भनेको पञ्चशीलमै भएकोले त
जस्तो मैले प्राणी हिंसा गरिनँ भने त त्यो प्राणी मरेन नि त होइन, अनाहकमा त्यो प्राणीको ज्यान गएन नि त भन्दा प्राणीलाई पनि त लागु हुने कुरा भयो होला त्यो।
हो गएन हो त नि। त्यही त अब तपाईँको चाहिँ जुन अहिले एनिमल राइट्सको कुरा भनेको पनि त्यही हो, जुन सबै प्राणीहरूमा बाँच्ने चाहिँ अधिकार छ। जसरी एउटा चाहिँ भगवान् बुद्धकै कुरा गर्नु, भगवान् बुद्धको एउटा चाहिँ धम्मपदमा एउटा त्यो चाहिँ एउटा चाहिँ ग्रन्थ छ, सबै त सन्ति दण्डस सबै भयन्ती मच्चुन सबै जीवित पियम अत्तानो उपमा कत्वा न हनिय न घाटय। सबै तसन्ती दण्ड, सबै प्राणीहरूलाई, हामीलाई मात्र, हामीलाई कसैले कुट्ने मनपर्छ, कसैले कुटिने मारिने मन पर्दैन है, त्यस्तै अरू जनावरलाई पनि कुटिने मन पर्दैन। तपाईँको चाहिँ घोडाको रेस गर्दाखेरि घोडा किन स्पिडले दौडिन्छ, त्यो त्यतिकै उसको मालिकलाई त्यतिकै जिताउनु भनेर उसले जति हान्छ जति कुट्छ त्यो दुख्ने डरले चाहिँ ल अब बेसकन कुद्यो भनेदेखि कुट्दैन होला भन्ने हिसाबले चाहिँ ऊ बेसकन दौडिन्छ, कुटे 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 हुन्छ। तपाईँको चाहिँ अब बैलगाडा चलाउँदाखेरि पनि तपाईँले देखिहाल्छ त्यो चाहिँ बैलगाडा चलाउने जति कुट्यो बैललाई त्यति ऊ चाहिँ दौडिन्छ है। त्यो सब चाहिँ त्यही भएर किन उनीहरूलाई सबैले कुटिने मन पर्दैन है। सबै तसन्ती दण्ड छ है, कसैले कुटिने दण्ड दिने मन पिट्ने मन पर्दैन, हामीले मन नपरे चाहिँ सबै भयन्ती मचाउनु, सबैले आफूले मारिने डर छ है, कोही पनि मर्न चाहँदैन। हामीले जस्तै अरू जीवजन्तुहरूलाई पनि चाहिँ बाँचेर छ, सबै जीवित पियम, सबैले बाँच्ने प्यारो छ, सबै बाँच्छ भने यो कुरा त अत्तानो उपमा कत्वा न हन्य न यो कुरा बुझेर जसै हामीलाई मन पर्दैन, जसलाई हामीलाई कुटिने मन पर्दैन, मारिने मन पर्दैन, त्यस्तै अरू जीवजन्तुहरूलाई पनि मन पर्दैन। यो कुरा सम्झेर, यो कुरा बुझेर हामी कसैले, हामी आफैले पनि नमारौँ र कसैले पनि मार्न नलगाउँ, कोही अरूलाई पनि ल मार है भनौँ न।
त दर्शकवृन्दहरू, अहिले हाम्रो छोटो ब्रेकको समय आएको छ, फेरि पनि हामी आउने नै छौँ, कतै नजानुहोला। अहिले छोटो ब्रेक।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
तपाईँ हेर्दै हुनुहुन्छ धर्म टेलिभिजन, नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौ। सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि कार्यक्रममा स्वागत गर्दछु। र वास्तवमा मलाई अलिकति एउटा यो अहिंसाको कुरा गर्दा अलिकति खड्किरहेको मलाई व्यक्तिगत रूपमा, जस्तो भगवान बुद्धको दशौं मुद्रा, 10वटा मुद्रामा अभय मुद्रा छ। यसरी अभय मुद्राले पनि अहिंसालाई नै प्रस्तुत गर्न खोजिरहेको छ, त्यो एउटा प्रश्न बुझिन्छ।
हो।
तर एउटा अन्तर्राष्ट्रिय स्तरको ग्लोबल एउटा चाहिँ हिंसा गर्नु हुँदैन भन्ने एउटा प्रशासनिक नियम इन्टरनेसनल रूपमा बन्नुपर्छ कि पर्दैन होला, त्यो आभास पनि अहिलेसम्म के छ, छ कि छैन वा के छ यहाँको अनुभवमा?
अब एनिमल राइट्सका अभियन्ताहरू त लागि परेकै छन्, तर चाहिँ जुन चाहिँ तपाईँले भन्नुभयो जस्तै चाहिँ अब अन्तर्राष्ट्रिय क्षेत्रमै यही विषयमा अब त्यो प्राणी हिंसा वञ्चित गर्नै पर्छ भन्ने किसिमले कुनै किसिमको त्यो छैन। किनभने त्यत्रो मासु उद्योगले चाहिँ अब संसारभरिकै विश्वकै चाहिँ अर्थतन्त्र कति धानिरहेछ कति भन्दाखेरि यो चिजलाई त उनीहरूले चाहिँ त्यो वर्जित गर्ने कुरै भएन होइन।
डाटाले के देखाउँछ, कति सङ्ख्यामा संसारमा, जस्तो नेपालमा, भारतमा के देखाउँछ हिंसाको कुरो जुन बलि दिइन्छ?
ए ए ए त डेटाकै कुरा गर्ने भयो 80 बिलियनभन्दा बढी जनावरहरू चाहिँ संसारभरि चाहिँ हरेक वर्ष पालिन्छ भने 72 बिलियन जनावरहरू खाने उद्देश्यले मारिन्छ। जस्ट इमेजिन 72 बिलियन, अब हाम्रो नेपालीमा भन्नुपर्दा खरब अरब खरब कति भयो है, त्यति चाहिँ मारिन्छ है। अझ माछाको त मैले कुरै गरेँ, माछाको शुद्ध कुरा गर्ने चाहिँ तपाईँको चाहिँ कति हजार ट्राइलियन टन्स चाहिँ मासु चाहिँ माछाहरू चाहिँ मारिन्छ है। भन्दाखेरि माछाको बाहेक पनि तपाईँको अरू चाहिँ पशु पन्छी जीवजन्तु तपाईँको 80 बिलियन मारिन्छ है। अब नेपालकै कुरो, नेपालमा चाहिँ वर्षको 1 लाख त बोकाहरू मारिन्छ है, वर्षको 1 लाखभन्दा बढी चाहिँ बोकाहरू मारिन्छ होइन। दिनकै तपाईँको चाहिँ हजार, काठमाडौँकै मात्र दिनकै 1000देखि 1200वटा चाहिँ खसीहरू मारिन्छ खानको लागि भनेर है।
ओहो,
त्यस्तै तपाईँको चाहिँ 100 200 200भन्दा बढी चाहिँ तपाईँको चाहिँ राँगाहरू मारिन्छ है।
अन्य त कति मारिन्छ मारिन्छ, कुखुराको त हिसाबै छैन, माछाको हिसाब छैन।
अनि त कति मारिन्छ मारिन्छ है, कसै हिसाबै छैन है। तपाईँको चाहिँ नेपालीहरूको चाहिँ पर क्यापिटा मिट कन्सम्सनको रेट के छ भनेदेखि हरेक एक वर्षमा एकजना मान्छेले 18 किलो मासु खाँदो रहेछ। एकजना मान्छेले हरेक वर्ष एक वर्षमा 18 किलो मासु खान्छ, जुन जबकि एफएओको आँकडा के छ, एफएओको चाहिँ डेटा अनुसार चाहिँ 14 किलो मात्र छ होल युनिभर्सको चाहिँ एभरेजमा लिँदाखेरि। तर नेपालीहरूले चाहिँ अझ 4 किलो बढी मासु खाँदो रहेछ। नेपालीहरू मासु चाहिँ अति मन पराउने।
एउटा प्रश्न, जस्तो हिन्दूहरूले चाहिँ गाईलाई चाहिँ माता मान्ने भन्ने कुरा आउँछ नि, भारतमा अथवा नेपालमा त वर्जित छ, भारतमा बिफको के छ अलिकति त्यो पनि डाटा हेरौँ।
हजुर। ओहो, बिफको भारतमा कुरा गर्ने जहाँ चाहिँ अब त्यो हिन्दू धर्मको उत्पत्ति नै हिन्दुस्तानमा भएको हो, त्यहाँ त एकदम गौमाता भनेर लिन्छ त्यहाँको हिन्दूहरूले र नेपालकै हिन्दूहरूले पनि। त्यहाँ त सबभन्दा बढी बिफ एक्सपोर्ट गर्ने नै अब भारतै भन्छ कि, अब देशको देश विदेशमा निर्यात गर्ने चाहिँ भारतै भन्छन् है।
निर्यात गर्ने।
अब तपाईँको त्यहाँ अब राँगाहरू कति मार्दो रहेछ भन्दाखेरि 1.5 करोड वर्षको चाहिँ राँगाहरू त्यहाँ मार्दो रहेछ है। अब जुन गौमाता भनेर लिन्छ त्यसैलाई पनि त्यहाँ सबभन्दा बढी एक्सपोर्ट गर्नेमा भारत पनि पर्छ भन्दाखेरि अब कुरै छोडिदियो, अब त्यहाँ पनि त्यस्तो छ होइन। अरू चाहिँ
जस्तो अब जुन मासु अथवा हिंसा गर्दा, काट्दा, बलि दिँदा, हत्या गर्दा को असर वातावरणमा चाहिँ कस्तो छ, के छ यसको डाटा?
वातावरणमा तपाईँको चाहिँ अब यो संसारभरि नै अहिले जुन चाहिँ अब ग्लोबल वार्मिङको कुरा छ होइन, ग्लोबल वार्मिङकै कारणले क्लाइमेट चेन्ज भइरहेछन्, वातावरणमा चाहिँ प्रतिकूल असर परिरहेको छ। सबमा चाहिँ सबभन्दा बढी चाहिँ तपाईँको चाहिँ यो मिट इन्डस्ट्री यानि चाहिँ मासुको उद्योग, यानि कि पशुपालनको उद्योगले चाहिँ होइन, पशुपालन भन्दाखेरि माछा मासु सबै आउँछ होइन, पन्छी पनि आउँछ, त्यसले गर्दा सबभन्दा बढी चाहिँ प्रदूषण भइरहेछ संसारमा। कसरी त भन्दाखेरि तपाईँको चाहिँ अब एउटा लिउँ न, अब तपाईँको अब मासु त्यहीँ यति साह्रो तपाईँको मासुको खपत भइरहेछ तपाईँको होइन, तपाईँको भनौँ 1999मा तपाईँको चाहिँ 273 मिलियन मेट्रिक टन संसारभरि खपत छ भने तपाईँको चाहिँ अहिले आएर त तपाईँको चाहिँ डबलै भइसकेको छ है। 1990 अहिलेसम्म डबल भइसक्यो, अझ 2050सम्म पुग्दाखेरि अझ डबल हुन्छ भने तपाईँको अहिले 473 मिलियन मेट्रिक टन चाहिँ खपत भइसकेको छ भने 2050मा अझ बढी हुनुहुन्छ। र यी सब मासुहरूको खपत हुँदाखेरि भनौँ न तपाईँको मैले अस्ति अघि कुरा गरेँ नि चाहिँ 80 बिलियनको कुरा गरेँ नि होइन। अब यी सब जनावरहरू कहाँ राख्ने, कहाँ? तिनीहरूलाई त अब चाहिँ बस्ने ठाउँ चाहियो होइन। बस्ने ठाउँ मात्र भएन, उनीहरूलाई खुवाउनु पर्यो, चरन गर्ने ठाउँ चाहियो होइन, खुवाउनु पर्यो। अब खुवाउनुलाई चाहिँ अब चाहिँ अन्नहरू खुवाउनुलाई चाहिँ अन्नहरूको लागि पनि तपाईँको चाहिँ जग्गा जमिनहरू चाहियो। बाली त उत्पादन उनीहरू खुवाउने, घाँसले मात्र त उनीहरूको चाहिँ जीविका चल्ने, त्यत्रो मास स्केलमा बल्क स्केलमा तपाईँको चाहिँ पशु उद्योग भइरहेपछि, त्यो पालन भइरहेपछि अब एक दुईजना घरपालुवा जीव जन्तुले त अब मासु आपूर्ति त हुँदैन। त्यत्रो भएपछि उनीहरूको लागि बस्ने ठाउँ चाहियो, अनि त्यस्तै उनीहरूको लागि चरन गर्ने घाँसपातहरू चाहियो, त्यस्तै उनीहरूको लागि अन्नहरू, त्यो उनीहरूको लागि चाहिँ अब भनौँ न तपाईँको मकैदेखि लिएर चाहिँ ओट मकै यस्तै चाहिँ गहुँ यस्ता अनेक चाहिँ उनीहरूलाई चाहिने चिज छ, त्यो सब उत्पादन गर्नु पर्यो। यी सब गर्दाखेरि त ठाउँ चाहियो। ठाउँ कहाँबाट आउँछ त? त्यही चाहिँ जङ्गल फडानी गर्नु पर्यो। तपाईँको चाहिँ संसारकै सबभन्दा ठुलो चाहिँ जङ्गल अमेजन रेन फरेस्ट, त्यो चाहिँ 90% भन्दा बढी चाहिँ तपाईँको चाहिँ ध्वस्त भइसक्यो, नष्ट गरिसक्यो।
अमेजन
किन त भन्दाखेरि त्यहाँ चाहिँ पशुपालनको लागि होइन। अनि तपाईँको चाहिँ अब चाहिँ जङ्गल फडानी हुने कारण उनीहरूलाई वासस्थान मात्र दिएर पनि होइन, तपाईँको चाहिँ उनीहरूले खुवाउनलाई चाहिँ अन्नहरू उत्पादन हो। तपाईँको चाहिँ 70% भन्दा बढी चाहिँ तपाईँको चाहिँ सोयाबिन है, तपाईँको चाहिँ भटमास भने यस्ता यस्ता उनीहरूले खुवाउनु भने चाहिँ 70% भन्दा बढी उनीहरूकै लागि भनेर चाहिँ गरिन्छ। जस्तै 90% भन्दा बढी चाहिँ तपाईँको चाहिँ मकै उनीहरूको लागि होइन, 70देखि 90% चाहिँ अन्नहरू संसारभरिको अन्नहरू चाहिँ पशुपालनको लागि भनेर चाहिँ गरिन्छ, जबकि हाम्रो लागि 10देखि 30% भन्दाखेरि त्यत्रो अन्न उत्पादन गर्नलाई चाहिँ ठाउँ त चाहियो नि।
गर्नु पर्यो,
कहाँ आउँछ ठाउँ?
ठाउँ चाहियो।
पहिलेदेखि ठाउँ त अब पृथ्वी योभन्दा बढी ठुलो पृथ्वी हुनेवाला छैन, त्यसमा जमिन त्यहाँ थोरै छ, जमिनको भाग थोरै छ होइन, त्यहाँ चाहिँ पानीको भाग बढी छ।
फेरि जमिनको भाग थोरै छ
त्यही थोरै जमिनको भागमा पनि तपाईँको चाहिँ होल जमिनमा चाहिँ 1/3 त तपाईँको चाहिँ पशुपालनको लागि गरेछ। त्यसमाथि पनि तपाईँको चाहिँ कल्टिभेटेड ल्यान्ड होइन, जुन चाहिँ अब कृषि उत्पादनको लागि प्रयोग गर्ने लाइनहरूमा चाहिँ 2/3 त यो चाहिँ पशुपालनकै लागि चाहिँ खर्च गरिन्छ भनेदेखि त्यो जमिन कहाँबाट आउँछ त?
गरेको छ, कहाँबाट
जमिन अब कहीँ जमिन पनि गरेर पनि आकाशतिर त्यो गरेर पनि भएन, त्यही चाहिँ
त्यसै मध्येबाट कैयौँ फेरि मरुभूमिहरू छन्।
त्यही जीव जन्तुहरूको जुन वासस्थान हो, पहिलेदेखिको चाहिँ प्राकृतिक जीव जन्तुहरूको वासस्थान हो, त्यसैले चाहिँ हनन हो। त्यो के जङ्गलहरू खत्तम गर्नु पर्यो होइन। अब नदीहरू चाहिँ लाई पनि तपाईँको चाहिँ धमाधम तपाईँको चाहिँ इन्क्रोचमेन्ट, त्यसलाई नदीहरूलाई त्यो च्याप्दै गएर अलिक के कस्तो हाल्यो, यी सब चाहिँ हुनु कारण चाहिँ अब चाहिँ ती चाहिँ जीव जन्तुहरूको लागि चाहिँ फ्याक्ट्री बनाउनु पर्यो। उनीहरूको लागि फेरि त्यतिकै अन्न उत्पादन कहाँ हुन्छ र? उनीहरूको लागि फर्टिलाइजर चाहियो, पेस्टिसाइड चाहियो। त्यो फर्टिलाइजर पेस्टिसाइडको लागि अलग्गै उद्योग चाहियो, अलग्गै फ्याक्ट्री चाहियो। फेरि त्यति मात्र कहाँ, तपाईँले देखिरहनु भयो होला त्यो युट्युबहरूमा फेसबुकहरूमा यत्रो सानो चल्लाले एक इन्जेक्सन दिँदाखेरि यत्रो फुलेर आउने होइन, भने उनीहरूको लागि त्यो चाहिँ के अरे एन्टिबायोटिक्सहरू अरू विभिन्न केमिकल दिएर चाहिँ गर्छ, त्यसको पनि उत्पादन गर्नु पर्यो होइन, त्यसको लागि उद्योग चाहियो, त्यसको लागि पनि ठाउँ चाहियो। भन्दाखेरि कति चिज जोडिएको छ है। एउटा गोठमा चाहिँ पशुपालन मात्र गर्ने भएन यहाँ, उनीहरूको लागि कति चिजसँग जोड्दै। फेरि अब मासु मात्र कहाँ बेच्ने हो? मासु जन्ने तपाईँको चाहिँ ससेजहरू के किमाहरू के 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 भन्नेहरू छ नि, मासुको चाहिँ विभिन्न परिकारहरू, सुक्टीहरू, अब अनेक त्यस्तो मासुको परिकार त्यो पनि उत्पादन गरिन्छ। त्यसको लागि पनि फ्याक्ट्रीहरू चाहियो, त्यसको लागि पनि जमिन चाहियो, त्यसको लागि पनि अब इन्धन चाहियो, इन्धन।
भनेपछि त समग्रमा हेर्ने भने त त्यो जुन हाम्रो प्राकृतिक रूपमा भएका वन्यजन्तुहरू होइन, त्यो त बारम्बार रिप्लेसमेन्ट भएर जाने भयो नि त। उनीहरू बस्ने ग्रिनरी फाँड्ने, वन फाँड्ने, त्यसमा चाहिँ इन्डस्ट्री खोल्ने होइन, मानवको बस्ती बस्ने, ऊ फेरि भागेर भित्र जानुपर्ने, फेरि अझै खेद्दै जाने, ऊ भाग्दै जाने, यसो हुँदा त लोप हुने र चाहिँ रिप्लेसमेन्ट हुने भाग्ने काम मात्रै भयो,
हो रिप्लेसमेन्ट त भनिँदैन, त्यो चाहिँ अब ध्वस्तै हुने, उनीहरूको चाहिँ सङ्ख्या घट्दै जाने नै भयो तपाईँको।
घट्दै जाने भयो,
किन अब तपाईँको चाहिँ अब एफएओको रेकर्ड अनुसार तपाईँको चाहिँ दिनको 137वटा भन्दा बढी चाहिँ जाति प्रजाति जीवजन्तुहरूदेखि लिएर बोट बिरुवाहरू चाहिँ नाश हुँदै गइरहेछ, यो जङ्गल फडान्ने यी सबहरूले गरेर चाहिँ होइन। अब उनीहरू भाग्दै गयो धमाधम भित्रभित्रतिर, त्यति सानो ठाउँमा त सबै अट्दैन होइन।
त्यति धेरै अट्दैन।
बाघ एउटा बाघको लागि यति धेरै यति स्क्वायर किलोमिटर होइन टेरिटोरी चाहिने हुन्छ किन होइन। त्यस्तै अब त्यहाँ सबै हिंसक जनावरहरू पनि एकै ठाउँमा र अरू जनावरहरू पनि हिरण जरायो यस्ताहरू एकै ठाउँमा हुँदा त्यहाँ कहाँ बाँच्छ चाहिँ, न त ती चाहिँ जनावरहरू चाहिँ घाँसपात खाने चाहिँ जनावरहरूको लागि चाहिँ ठाउँ पुग्छ, उनीहरूलाई पनि वासस्थान मात्र होइन अझ खानेलाई पनि ठाउँ पुग्यो, उनीहरू हुनुपर्ने त्यो प्राकृतिक स्रोतहरू। र त्यस्तै बाघहरूको लागि पनि होइन, त्यस्तै हिंसक जनावर बाघ भालु यस्ता सिंहहरूको लागि पनि चाहिँ यसो उनीहरूको टेरिटोरियल एरिया भन्नुहुन्छ, त्यति एरियामा सानो एरियामा राखेर त उनीहरू बाँच्न सक्दैन, उनीहरूको लागि पनि चाहिन्छ होइन, जहाँ चाहिँ उनीहरूको चाहिँ शिकार खेल्नलाई चाहिँ उनीहरूलाई चाहिँ त्यही अनुसारको चाहिँ उपलब्धि होस्, अरू जीवजन्तु जहाँ उनीहरू निर्भर हुन्छ, यी सब चिज भयो होइन। तपाईँको यिनीहरू मात्र चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ फेरि संरक्षण गरेर अलिअलि बढ्छ होइन भने बाघ सिंहहरू यति लोप हुँदै गइरहेछ तपाईँको होइन, हात्तीहरू यति लोप हुँदै गइरहेछ। अब हाम्रो चाहिँ अब तपाईँ चितवनतिर चाहिँ जङ्गली हात्तीले दुःख दियो भने किन दुःख नदियो, उनीहरूको चाहिँ वन फडाने उनीहरूको चाहिँ वासस्थान सब गरेपछि उनीहरूलाई पनि चाहिँ खानालाई त अब चाहिँ एउटै ठाउँमा त सबै हुँदैन, उनीहरूको पेट पनि ठुलो, आहार पनि ठुलो, अनि चाहिँ हाम्रो बस्तीतिर पस्यो है।
हो, वननाश हुँदै जाँदैछ। हो। त दर्शकवृन्दहरू, फेरि पनि हामी छोटो कमर्सियल ब्रेकमा आइपुगेका छौँ। फेरि पनि हामी आउने नै छौँ, यहाँहरू कतै नजानुहोला, छोटो ब्रेक।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
तपाईँ हेर्दै हुनुहुन्छ धर्म टेलिभिजन, नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौ। दर्शकवृन्दहरूलाई फेरि पनि कार्यक्रममा स्वागत गर्दछु। जस्तै भगवान बुद्धले जुन पाणातिपाता वैरमणि भनेर अहिंसा हिंसा नगर्नु भनेर मात्रै उपदेश दिनुभएको त छैन होला, त्यसलाई व्यवस्थित रूपमा यो गर्दा यो चाहिँ न्यूनीकरण हुन्छ भन्ने सिद्धान्त पनि होला नि त त्यसको, यसबारे केही बताइदिनु।
भगवान बुद्धको हरेक सिद्धान्तमा चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमै तपाईँको चाहिँ प्राणी हिंसा नगर्नु, जीव जन्तुहरूलाई माया गर्नु, सबैलाई माया गर्नु होइन, इभन बोट बिरुवाहरूलाई पनि माया गर्नु भने भगवान बुद्धका 45 वर्षसम्मको भगवान बुद्धले दिनुभएको उपदेशमा पटक पटक नै यस्ता कुराहरू चाहिँ उल्लेख भएको छ, मेन्सन भएको छ। जस्तो तपाईँको चाहिँ भगवानको आर्य अष्टाङ्गिक मार्गकै कुरा गर्नु, त्यसमा चाहिँ सम्यक आजीविका छ नि, सम्यक आजीविका प्रष्ट रूपमा भनेको छ तपाईँको चाहिँ अब मार्ने खाने होइन, मासु खाने उद्देश्यले मार्ने उद्देश्यले चाहिँ पशुहरूको चाहिँ व्यापार नगर्नु, पशुहरूको त व्यापार त हुन्छ नि, तर मार्ने खाने उद्देश्यले नहोस् र उसका अङ्ग प्रत्यङ्गका चाहिँ व्यापार गर्ने हिसाबले त्यसलाई चाहिँ त्यसको व्यापार नगर्नु भन्ने छ। त्यस्तै तपाईँको चाहिँ हात हतियार, मार्ने हात हतियार, मार्ने हात हतियार चाहे मान्छेलाई होस् चाहे अरू जीव जनावर, त्यसले चाहिँ हिंसा त हुन्छ प्राणी, त्यसको पनि चाहिँ ट्रेडिङ नगर्नु होइन, व्यापार नगर्नु भनेको छ।
हुन्छ।
त्यस्तै तपाईँको चाहिँ मार्ने ती चाहिँ विषहरू जुन छन् होइन, विभिन्न लेथल विषादीहरू है, त्यस्ताहरूको पनि चाहिँ त्यो नगर्नु भनेको छ होइन, व्यापार नगर्नु भनेको छ।
विषहरू विषादीहरू,
होइन, समग्रमा भन्नुपर्दा के कुनै किसिमको पनि प्राणी हिंसा नहोस् भन्ने हिसाबले हामीले चाहिँ सम्यक आजीविका, यानि कि हामीले हाम्रो लाइफ हामीले त्यसरी बिताओस्, सम्यक है, सम्यक एकदम नोबल, यानि कि चाहिँ राम्रो चाहिँ सुमार्गमा चाहिँ जाने किसिमले हामीले कुनै किसिमको चाहिँ अरूलाई दुःख नदिने किसिमले हामी जानुपर्छ भन्ने एउटा त्यो छ भने भगवान् बुद्धले चाहिँ इभन तपाईँको भिक्षुहरूलाई चाहिँ वर्षावास बस्नु भने पनि एउटा कारण, 3 महिना वर्षावासमा किरा फट्याङ्ग्राहरू चाहिँ अब जमिन मुनिबाट पानी भन्दाखेरि सर्प किरा फट्याङ्ग्रा सबै जमिन मुनि बस्ने जीव जन्तुहरू त बाहिर निस्किया हुन्छ होइन।
सम्यक आजीविका। हो हो, त्यो पनि यही कारण।
र ती हामी चाहिँ वर्षा बाहिर निस्किन भिक्षाटनमा जाँदा त्यस्ता अब लाइनै भिक्षुहरू भिक्षाटनमा ती किरा फट्याङ्ग्रा हामीले कुल्चिन्छौँ, कुल्चेर मर्छन् है। त्यस्तै त्यो बेला चाहिँ रोपाइँहरू भइरहेको हुन्छ, बोट बिरुवाहरू पनि फक्रिरहेको हुन्छ, त्यसले बोट बिरुवाहरूको पनि मिसिन्छ। त्यति बेला अहिले जस्तो पिच बाटोहरू त छैन नि है, भन्दाखेरि ती कुल्चेर जानुपर्ने हुन्छ, त्यो एउटा कारण पनि हो।
एउटै यो बताइदिनुहोस् न, जस्तो पहिला पहिला हामीले सुन्दै गरेको कुरा जस्तो इन्डस्ट्रियल एरियाले औद्योगिकीकरण बढ्दाखेरिमा त्यसले चाहिँ ग्लोबल वार्मिङको कुरा आउने, ओजन लेयरसम्मलाई असर गर्ने होइन, विभिन्न चाहिँ कुसमयमा होइन बेमौसममा हिमपातहरू हुने, यस्ता कुराहरू जुन इन्डस्ट्रियलको कुराहरू आउँथ्यो होइन। अब यो जुन हिंसाले यी कुराहरूमा के कस्तो असर गरेको छ, यो कुराहरू चाहिँ के छ यसको अध्ययन?
मैले अघि कुरो उठाएँ नि यहाँलाई कि चाहिँ पशुपालनमा के कति चाहिँ जमिन त्यो हुँदो रहेछ, जमिन मात्र होइन पानी पनि कति त्यसको लागि खर्च हुँदो रहेछ, प्राकृतिक स्रोतलाई यति धेरै हनन हुने रहेछ होइन, यति धेरै दोहन हुने रहेछ होइन, जमिन हो प्राकृतिक स्रोत। अब जसरी तपाईँको चाहिँ अब मासु त अब चाहिँ बजारमा चाहिँ खानालाई त पठाउनै पर्यो, त्यसमा मासु काट्नै पर्यो। अनि अघि मैले फर्टिलाइजर, पेस्टिसाइड दुनियाँ कुरा उठाएँ नि होइन, एन्टिबायोटिक, यी सबको लागि उद्योगहरू चाहियो। उद्योगहरू चाहिँ गर्नलाई चाहिँ उद्योगहरूमा इन्धनहरू त चाहियो। इन्धनहरू चाहिँदाखेरि इन्धनहरू चाहिँ बाल्दाखेरि चाहिँ धुवाहरू त निस्किने भयो, अथवा ट्रान्सपोर्टेसन पनि अब एक ठाउँबाट अन्त लानलाई चाहिँ अब ट्रक चाहियो, गाडी गिरी अनेक कुरो चाहियो होइन। ती सबलाई चाहिँ बाट चाहिँ प्रदूषण त हुने नै भयो, फ्याक्ट्रीहरू भयो, उद्योग इन्डस्ट्रीहरू भयो, त्यो सब चाहिँ ग्यासहरू जुन निस्किन्छ होइन, त्यो फसल फ्युल भन्छ जुन हाम्रो चाहिँ पेट्रोल डिजेल यी सबलाई चाहिँ होइन, यी ग्यासहरूलाई फसल फ्युल भन्छ होइन, जैविक इन्धन हो होइन। यी सबबाट चाहिँ जुन ग्यासहरू निस्किन्छ तपाईँको carbon dioxide, carbon monoxide, sulphur dioxide, nitrous oxide, यस्ता यस्ता एमोनिया होइन, यस्ता होइन नाइट्रस अक्साइड, सल्फर डाइअक्साइड अनि मेथेन, यी सब चिजहरूले चाहिँ तपाईँको चाहिँ ग्लोबल वार्मिङ यानि वातावरणमा चाहिँ वायुमण्डल बसिरहेछ, बसिराख्दै उनीहरूले चाहिँ एउटा एक किसिमले चाहिँ न्यानो पनि ग्लोबल वार्मिङ एउटा चाहिँ टेम्परेचर जुन हाम्रो चाहिँ नर्मल एटमोस्फेरिक टेम्परेचर हो होइन, त्यसले त्यसमा परिवर्तन ल्याउँछ होइन। अहिलेसम्म तपाईँको चाहिँ 30-40 वर्षको दौरानमा चाहिँ 0.4 डिग्री, 0.8 डिग्री है भने चाहिँ सेन्टिग्रेड बढिसक्यो, जसको फरेनहाइटमा भन्दा 1.4 डिग्री। त्यसले गर्दा नै कति तपाईँको वातावरण प्रतिकूल असर पर्छ। जुन जति जे जति हामीले जैविक हाम्रो चाहिँ के अरे चाहिँ नेचुरल कलामिटी त्यहाँ दैविक प्रकोप देखिरहेछौँ होइन, बेमौसमी चाहिँ वर्षात, बेमौसमी बाढी आउने, बेमौसमी तपाईँको चाहिँ सुनामी आउने, यस्ता चाहिँ हिमताल चाहिँ पग्लिँदै आउने, यी सब हुनुको कारण चाहिँ त्यही ग्लोबल वार्मिङले चाहिँ क्लाइमेट चेन्ज हुने नै भयो। क्लाइमेट चेन्ज चाहिँ तपाईँको तापक्रम बढ्ने बित्तिकै त तपाईँको चाहिँ उता हिमतालहरू अनि पग्लिने नै भयो नि होइन।
पग्लिने भयो,
त्यस्तै तपाईँको एन्टार्क्टिका ओसन, आर्टिक ओसनका चाहिँ हिउँहरू पनि पग्लिनु भयो, त्यो पग्लेर त्यो पानीहरू कहाँ छ? समुद्र मिसन, महासागर मिसन, महासागर समुद्र मिसन, त्यो समुद्रको सतह बढ्ने भयो।
समुद्रमा जान्छ,
सतह बढ्ने बित्तिकै त्यहाँ दायाँ बायाँको बस्तीहरूमा त त्यो सुनामीको रूपमा जाने नै भयो होइन।
जाने भयो,
यता चाहिँ खोलाबाट पनि आउने भयो, हिमताल पग्लिने बित्तिकै त्यो खोलाबाट चाहिँ बाढी आउने भयो, खोला जस्तै हाम्रो मेलम्चीमा भयो होइन, मेलम्ची चाहिँ बाढी आउनु त हिमताल पग्लेर त हो नि होइन, यी सब हुने भयो।
हो
अनि यसरी चाहिँ अब अनेक चाहिँ जनझन क्षति त हुने नै भयो होइन। अर्को कुरो तपाईँले चाहिँ अब ओजन लेयरको कुरा उठ्यो होइन। अब जुन यो ग्रिन हाउस ग्यासेस भन्छ जुन वातावरणमा छ है, वायुमण्डलमा छ, तिनीहरूमा sulphur dioxide, nitrous oxide, nitrous monoxide, यस्ता यस्ता जुन कार्बन मोनोक्साइड, कार्बन, यी सब चिजहरू जुन चाहिँ ओजन लेयर जुन छ वायुमण्डलमा, त्यो ओजन लेयर भनेको O3 यानि कि 3 एटम अक्सिजन मिलेर बसेको हुन्छ। त्यो ओजनको O3सँग उनीहरू मिक्स भएर चाहिँ अब चाहिँ कार्बन मोनोक्साइड छ भने त्यो त्यसको 1 एटमसँग मिलेर कार्बन डाइअक्साइड बन्ने भयो। कार्बन डाइअक्साइड कार्बन बायोकार्बोनेट, अब कार्बोनेट, अनेक सल्फर कार्बन, यसरी हरेक किसिमको चाहिँ तपाईँको चाहिँ सल्फ्युरिक एसिड बन्ने भयो होइन। सल्फ्युरिक त्यस्तै चाहिँ अनेक किसिमको चाहिँ तपाईँको चाहिँ एसिडहरू पनि बन्ने हुन्छ होइन। अनि उता चाहिँ तपाईँको चाहिँ अब त्यो जसले गर्दाखेरि त्यो ओजन लेयर चाहिँ त्यो चाहिँ पातलिँदै जान्छ, त्यो केमिकल रियाक्सनले गर्दा यो चाहिँ जुन ग्रिन हाउस ग्यास केमिकल त्यो पातलिँदै जान्छ।
गर्दा
पातलिँदै गएपछि त्यो कहीँ कहीँ प्वाल पनि पर्छन् होइन।
प्वाल पर्छ,
अब जसले जुन चाहिँ हाम्रो चाहिँ सूर्य जो छ सनरेज, जो चाहिँ तपाईँको चाहिँ अल्ट्राभायोलेट रेज छर्छ, जो चाहिँ डाइरेक्ट हाम्रो शरीरमा पर्दाखेरि बोट बिरुवामा अरू विभिन्न जीवजन्तुमा पर्दाखेरि त्यसले जुन किसिमको चाहिँ तपाईँको स्वास्थ्यमा असर पार्छ होइन, मर्छन् पनि, क्यान्सर हुन्छ, अनेक अनेक किसिमको रोग व्याधि हुन्छ होइन, ती
भनेपछि विभिन्न प्रकारका प्राणघातक रोगहरू
रोगहरू हुने हो। त्यसलाई चाहिँ जुन ओजन लिएर छेकिरहेको हो, त्यो ओजन लिएर पातलिँदै जाँदा या पाल पर्दाखेरि त्यहाँबाट डाइरेक्ट किरण, सूर्य किरण आउँदाखेरि त्यसले गर्दा हामीलाई विभिन्न किसिमको असर पर्छ, क्यान्सरदेखि लिएर स्किन क्यान्सर, स्किन रोगदेखि लिएर अन्य किसिमको हुन्छ होइन, त्यसले त्यो एउटा असर भयो होइन। अर्को चाहिँ हिम नदीहरू चाहिँ भएर चाहिँ अब त्यहाँको चाहिँ अब समुद्री तपाईँको चाहिँ जीवजन्तुहरूलाई पनि कति असर परेको छ, बुढीहरूलाई कति असर, तपाईँ हाम्रो चाहिँ बस्ती नै उजाड दिएको छ होइन, तपाईँको होइन सुनामीले गयो कतिपय तपाईँको श्रीलङ्काका कतिपय पहिलेका बस्तीहरू सुनामी आएको त्यो बस्ती पुरै खत्तम भइसकेका छन्। यसै थुप्रै त्यो हुने गरेका छन्। अघि मैले एसिड बन्छ भनेको कुरा, एसिड रेन पनि अर्को कुरो छ। ती सब वातावरणमा ती सब चाहिँ जस्तै वाटर भेपर पानीको बाष्पसँग मिसेर पनि विभिन्न किसिमका एसिडहरू बन्छन् अनि एसिड रेन हुन्छ है। एसिड रेन हुने बित्तिकै एसिड भनेको नेपालीमा के भन्छ त्यसलाई, समथिङ एसिडलाई के भन्छ, अमल, अल्म, अम्ल है।
अम्ल।
यी सब त्यो त एसिड भनेको हाम्रो लागि एकदम खराब चिज हो। तपाईँको एकदम कन्सन्ट्रेटेड एसिडले त हाम्रो शरीरमा तपाईँको चाहिँ अब चाहिँ इन्डियामा चाहिँ घरेलु हिंसा हुँदाखेरि एसिड छरिन्छ आँखा साखा शरीरै होइन, दहेजको कारणले भन्दा त्यस्तो एसिड रेन हुँदाखेरि त्यो एसिड त्यति कन्सन्ट्रेटेड नहोला, डाइल्युटेड होला, तर ती एसिडले हाम्रो शरीर, हाम्रो स्किन, हाम्रो आँखा, हाम्रोदेखि लिएर बोट बिरुवा जीव जन्तुहरू सबैले त्यसले असर पार्छ र तिनीहरूको आयुमा असर पार्छ र पारिरहेको चाहिँ कतिपय जीव जन्तुहरू तपाईँको एक्सटिङ्सन है, त्यो चाहिँ लोप हुँदै गइरहेछ।
कति डेन्जर हुन्छ होला। अब जस्तो यहाँ त अब मुख्य गरेको जिब्रोको कुरा आयो हैन, जिब्रोको स्वादको कारण यो सारा हुन गइरहेको छ हैन। हत्या हिंसा, ठुल्ठुलो चाडपर्व भनौँ, महोत्सव भनौँ, पूजा कुल पूजा लगायत विभिन्न बहानामा चाहिँ जिब्रोको स्वाद मेटाउने एउटा हैन हेतु बनेको छ त्यहाँ। अब यहाँ कसैलाई नगर भन्दैमा नगर्ने त होइन होला नि त, यसको लागि पनि त बुद्धको जुन कोर यो फिलोसफी ज्ञान दर्शन हैन, त्यो जिब्रोको स्वाद यो कारणले हुन्छ भन्ने ज्ञानको अभावले पो यस्तो भएको हो कि के छ?
त्यही त विडम्बनाको कुरा भीमजी कि हाम्रा धर्मगुरुहरूले नै जसले चाहिँ अब हामीलाई चाहिँ पञ्चशीलको चाहिँ हामीलाई चाहिँ पालन गराउने, हामीलाई शिक्षा दिनुहुन्छ, बुद्धका अनेक उपदेशहरू दिने गर्नुहुन्छ होइन, उहाँहरूले नै चाहिँ मासु सेवन गर्नुहुन्छ है, सबैले होइन, धेरैले। तर है अब यो बडा दुःखको कुरा हो, मासु सेवन किन गरिरह्यो होला उहाँहरूले, मैले चाहिँ भन्न सकेको छैन। किनभने अब चाहिँ अब मासु खानलाई त अब हामीले चाहिँ मृत शरीरहरूको, मृत कुनै पनि जीवजन्तुहरूको त मासु खाँदैन, मारेरै खाइन्छ, आफैले नखाए पनि मार्न लाइन्छ होइन। भन्दाखेरि अब धर्मगुरुहरूले नै खाइदिँदाखेरि ए तपाईँ हामी जस्ता सिधा सादा जनताहरू, सर्वसाधारण जनताहरूले ए गुरुहरूले नै खान्छ भने हामी किन नखाने? र यति मात्र होइन, हामी चाहिँ अरू धर्मावलम्बीहरूको बिचमा हामी बदनाम पनि भइरहेछ। ए तिमीहरू चाहिँ बौद्ध धर्ममा लागे भन्छौ, अहिंसावादी भन्छौ, प्राणी हिंसा गर्दैन भन्छौ, मासु खान्छ, अनि मासु कसरी खान्छौ त तिमीहरूले? बिना नमारिकन त मासु त बन्दैन है, त्यतिकै चाहिँ जमिनमा त उत्पादन हुँदैन भनेर त्यसरी चाहिँ हामी चाहिँ बदनाम पनि हुने गरेका छौँ।
फेरि अब आफैले हिंसा नगरे पनि त हामीले पैसा त तिर्नै पर्छ त्यो मासु किन्नको लागि भए पनि हैन।
त्यही त हो, त्यही त। त्यही त भगवान् बुद्धका दर्शनमा जसरी अब चाहिँ लङ्का अवतार सूत्रमा पनि यस्तो कुरा धेरै हुन्छ। अब मासु खाने पनि अपराध, मासु खुवाउने पनि अपराध हो, मासु बेच्ने पनि अपराध हो होइन। अनि यस्तै तपाईँ सद्धर्म पुण्डरीकमा पनि मासु खाने र मासु बेच्नेहरूसँग सङ्गति नगर भनेको छ होइन। यस्ता थुप्रै भगवान् बुद्धका चाहिँ अघि मैले त्यो के अरे वर्षावासको कुरो उठाउँदै गर्दा अर्को चाहिँ भगवान् बुद्धले भिक्षुहरूलाई चाहिँ विनय पिटकमा अरू पनि भनेको छ, यसो पानी सानी खाँदाखेरि चाहिँ चालेर खानु होइन, चालेर खाँदाखेरि चाहिँ त्यो जीवजन्तु सानो सानो किरा फट्याङ्ग्राहरू चाहिँ मर्नुबाट बच्छ होइन। त्यस्तै तपाईँले भिक्षुहरूलाई चाहिँ के अरे अब त्यो जमिन नखन्नु, यसो चाहिँ खाल्डो खाल्डो नखन्नु, खाल्डो खन्दाखेरि त्यहाँ त्यो जमिनभित्रका किरा फट्याङ्ग्राहरूदेखि जीवजन्तुहरू मर्छन् भनेर यस्तोहरू पनि छन्। र जहीँ त्यहीँ चाहिँ फोहोर नगर्नु भनेर छ, जहीँ त्यहीँ अब फोहोर गर्दाखेरि पनि त्यहाँका चाहिँ बोट बिरुवाहरू होइन आफ्नो करेसो बारेमा फोहोर नगर्नु, चाहिँ हाम्रो किचनका चाहिँ फोहोरहरू चाहिँ त्यहाँ नफाल्नु भने पनि हाम्रा चाहिँ भिक्षु भिक्षुनीहरूलाई चाहिँ होइन त्यस्तो नियम दिएको छ, ताकि ती चाहिँ हामीले फोहोरले गर्दा त्यहाँ भएका चाहिँ बोट बिरुवाहरूदेखि किरा फट्याङ्ग्राहरू मर्छन्। यस्ता थुप्रैहरू छन्। जस्तै अब कारणमय सुत्तमा चाहिँ भगवान् बुद्धले भन्छ हामीले चाहिँ सबै खाले जीवजन्तु ठुलो होस् या सानो होस्, एकदम आँखालाई देख्ने होस् आँखालाई नदेख्ने होस्, या चाहिँ एकदम बडे मानुको होस्, एकदम अनेक जुनै किसिमको जुनै साइजको जहीँ के होस् है, उनीहरूलाई हामीले माया गर्नुपर्छ भनेर भन्नुभयो।
हैन, मुख्य कुरो त भगवान बुद्धको हरेक प्राणीमा, सत्व प्राणीमा चाहिँ बुद्ध बीज हुन्छ भनेपछि त कुरो सिद्धियो नि।
बुद्ध बीज हुन्छ, कुरो सिद्धि हो।
मेन मुख्य गरिकन जस्तो अहिले यहाँ हामीले यत्रो व्याख्या गऱ्यौँ, हजुरको मुखारबिन्दबाट यति धेरै कुराहरू सुन्यौँ, खास गरिकन जिब्रोकै स्वादको कुरो आयो र हाम्रो जुन छ इन्द्रिय होइन, आँखा, कान, नाक, जिब्रो, छाला अथवा शरीर अनि चित्त मनको कुरा, यो चाहिँ अलिकति यो तृष्णा होइन, तृष्णाबाट कसरी अलग हुने होइन, हामीलाई जुन चिजले सधैँ गलत बाटोतिर लान्छ त्यो कुराबाट कसरी बच्ने भन्ने बुद्ध शिक्षा पनि त पढ्नु पर्यो होला नि। जे होस्, अब हाम्रो निश्चित समय समाप्त भइसकेको छ।
ए ओहो,
यहाँले यतिका धेरै समय व्याख्या विश्लेषण गरिदिनु भयो, ज्ञान हामीलाई दिनुभयो, दर्शकवृन्दहरूलाई पनि धेरै यसले लाभ गर्छ र नेपाल सरकार समक्ष पनि यो कुराहरू पुगोस् भन्दै यहाँको एकदम यो समय नहुँदा नहुँदै पनि यति हामीलाई समय दिनुभयो, व्यस्तताका बावजुद यहाँसम्म आएर यति धेरै हामीलाई ज्ञानका कुराहरू दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँले पनि मलाई यहाँ चाहिँ यहाँसम्म बोलाएर चाहिँ मलाई चाहिँ केही आफ्नो मनका कुराहरू चाहिँ बोल्ने मौका दिनुभयो होइन। अझ भन्ने कुरो त धेरै छ, समयको पाबन्दीले गर्दा भन्न पाइनँ। त्यस यहाँलाई पनि धेरै धन्यवाद। त्यस्तै मलाई चाहिँ यो दुई शब्द आयो आफ्नो चाहिँ मनका कुराहरू हाम्रो चाहिँ विचार पोख्न चाहिँ मौका दिनुभएकोमा धर्म टिभी टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। र मेरो कुरालाई चाहिँ अब धैर्य मानी सुनिरहनु भएका दर्शकवृन्दहरूलाई पनि चाहिँ श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद। यति भन्दै म पनि यहाँहरूसँग बिदा माग्छु। धन्यवाद धेरै।
हस् हस्, धन्यवाद।